जोस भयो।
जेमा देखिन्छ।
एकजनाले यस्तो, एकजनाले भन्यो।
यसो हेर्दै जाऊ, आँखा लाउँदै जाऊ है, कहाँ कहाँ के के देखिन्छ हेर है।
सबैजना हेरौँ है, अनि कसरी देख्यो भने भनिहालौँ ल, यहाँ छ भनेर। सबजनाले हेरौँ ल।
ध्यान दिएर।
ध्यान दिएर हेरौँ अनि।
यो स्टार्ट गरेपछि साउन्ड आउँछ, जनावर तर्सेर भाग्छ। यो चाहिँ बुलेरो गाडी हो।
र हाम्रो चाहिँ इलेक्ट्रिक गाडी ल्याउनु पर्ने छ, साउन्ड पनि आउँदैन थियो।
यो रङ लगाइदियो।
यो त गाडी
कोही चाहिँ होइन, दुई चाहिँ
ए।
खोइ, कता गयो?
वाउ।
कहाँ करायो?
सुरुमै हामीले त्यो पन्छी देखेको।
हामी
सेम कुखुरा जस्तो, भाले जस्तै, अलिकति पछाडि सेम भाले जस्तो हेर्नु। ऊ त्यो बा माथि, ऊ त्यो।
दुई चाहिँ हुन्छ कुखुरा, वन कुखुरा, एउटा भाले, एउटा पोथी छ।
उयो तल पनि छ, तल पनि छ।
ऊ।
बोलाइरहेको क्या उसले?
यो चाहिँ सेम हाम्रो कुखुरा जस्तै हुन्छ।
भाले जस्तै है, हाम्रो भाले जस्तै। ऊ त्यो माथि बा।
ऊ त्यो चाहिँ मयुर, पोथी मयुर पनि छ।
ए हो।
माथि।
तल भुइँमा। वाइल्ड लाइफमा चाहिँ भाले राम्रो, पोथी नराम्रो हुन्छ।
ए, त्यस्तो हुन्छ?
मयुर कलरफुल।
अँ।
भाले मयुर, यो हेर्नु त कस्तो फिक्का कलर।
ए अँ, उता गयो, छिर्यो।
कुखुरा।
भाले कति कलरफुल।
पोथी पनि त्यही छ क्या, दुवैजना छ।
कति फिक्का
ए, कपाल रहेछ नि त। भाले छ अरे।
कुखुरा पनि झऱ्यो माथि।
त्यही भनेको, पोथी र भाले चाहिँ। पोथी क्या पोथी।
पोथी चाहिँ फिक्का कलर।
त्यो दुईवटा समातेर लान पाए त हुने। पाल्नु, म त पाल्ने हो, खाने होइन। पाल्ने, पाल्ने हो। खाने होइन है साथी, पाल्ने हो।
तर भन्दा नि बाघ हेर्नु पर्छ, बाघ।
रेड नेप्ड आइबिस।
ए, काराङ कुरुङ।
काराङ कुरुङ।
त्यसरी कराउनु भएन?
यो चाहिँ पहिला पहिला चाहिँ घरको रुख छानामाथि चढेर कराएपछि पानी पर्छ।
हजुर। ए।
रेड नेप्ड आइबिस भन्छ त्यसलाई।
हजुर, हजुर।
भित्र छिर्यो है त्यो, त्यसलाई खिचिहाल्नु पर्छ होला समातेर।
घरको माथि चढ्यो करायो भने पानी पर्छ अरे बा। हो त बा? बालाई थाहा होला नि।
कुला खाने, कुला खाने। ए, ल, हो रहेछ, ल, भाले त्यही हो रहेछ।
त्यो कता गयो? उता भित्र छिर्यो।
उड्यो ल।
त्यसको टाउकोमा रेड छ, त्यही भएर त्यसलाई रेड नेप्ड आइबिस भन्छ। नेप्ड भनेको चाहिँ यो भयो, अनि यो रेड नेप्ड अनि आइबिस, जात चाहिँ आइबिस यसको।
अँ, आइबिस। यहाँ खतरा है।
सक्यो, सक्यो। उता हेर, मङ्की आइछ, मङ्की। नो इन्ट्री ल।
भाइ, एउटा फोटो क्लिक गर्न मिल्ला त्यहाँबाट?
मिल्छ।
मिल्छ है?
अहिले चाहिँ सबैजना एकै ठाउँमा भयो नि। ब्याग भइसक्यो। ल, आमा, यता आउनु। सबजना ल, हामी।
ल, एकछिन हेर्नु है। धन्यवाद।
यस्तो घना जङ्गलमा कहिले हिँडेको थिएन। First time.
त्यो मुनि खोला क्या भाइ हो? खोला?
हजुर, खोला, ढुङ्गे खोला। अघि तपाईँहरू क्याम्पिङ गर्नुभएको।
हजुर। ए, यहाँ
यता माथि सानो खोलामा ल्याउनु भएको थियो नि।
हजुर, हजुर।
त्यही खोला। ढुङ्गे खोला भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ गाउँघरदेखि बग्दै आएर यहाँ हुँदै त्यो यहाँ गएर राप्तीसँग मिस्छ।
यहाँ कस्तो राम्रो छ, सफा रहेछ पानी है।
यसो ड्राइभ हान्नु पाए हुन्थ्यो नि है, यहाँ पो खेल्नु पर्ने पौडी।
उनीहरूले पाइँदैन, कोही हुन्छ।
कोही त आहार बन्ने भए खेल्ने।
त्यो गयो भन्ने चिज किन पछ्याइदियो?
हिजो अस्ति, हिजो अस्ति त्यो राप्ती खोलामा त्यो कुहिरेले म्याजिक मसरुम खाएर रहेछ।
के भएको?
त्यो हात्तीको गुमा चलाउनु पलाउने त्यो च्याउ, त्यो खाएर चाहिँ अनि झ्याप भएर ओभर उस भएर चाहिँ खोलामा हाम फाल्दै रहेछ।
अनि?
त्यो राप्ती खोलामा।
अनि?
धन्न लकले बचायो त्यसलाई।
ए।
नत्र कोहीले खायो।
कोहीलाई मनपर्ने चिज खाएर।
नत्र त्यो त के भन्छ, टुरिस्ट त्यसो
नेपालमै शहीद हुन्थ्यो।
त्यही हो, त्यसलाई चाहिँ बचाउन गयो।
ए।
विदेशी यहाँ।
हो नि, हो नि।
त्यो त फेरि मान्छे आउँदैन नि।
अब उनीहरूले केले चाहिँ मरे पनि हाम्रै दोष हुन्छ। त्यत्रो खायो, त्यत्रो डाइट गर्नु कहाँ बस्छ? सिधा खोला।
पहिला हाम्रो हनुमन्ती पनि यस्तै सफा थियो।
यसै यसै थियो पहिला।
यस्तै सफा थियो नि।
किन यसरी ब्याक गएको?
उता नो एन्ट्री छ नि त।
म त यहाँ अघि गाडी यहाँ भरेर जानुभयो होला भनेर।
उता भित्रबाट जानु।
उल्टी पनि कस्तो मजाको उल्टी है।
बुढो रुख।
सिमलको रुख। हजुर, त्यही डुङ्गा बनाउने रुख त्यसले हो।
यो डुङ्गा बनाउने रुख यो? यो। ए।
गीत एउटा छ नि, के गीत रे त्यो सिमलको रुख?
डुङ्गा बनाउने।
मलाई याद आयो। गाइदिइहालेँ। सिमलको भुवासरी भन्ने गीत छ नि।
हिजो कस्तो निकाल्छ नि, खाइरहेको।
के भनिन्छ नि? सिमलको भुवासरी भन्ने एउटा गीत छ चाहिँ।
ए, त्यो चाहिँ मान्छेले बोकेर बनाउने।
सिमलको भुवासरी।
नवीन के भट्टराईकोमा नै छैन, सिमलको भुवासरी, समथिङ ब्ला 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 भनेर।
चराको बाहेक अरू केही देख्दैन नि त।
बाघ भालु त कसैलाई भेट्छ जस्तो लाग्यो मलाई त। अब हामीले देख्यो होला, अगाडि त्यो गाडी गइसकेको छ, त्यो गाडीले गरेर भागिहाल्यो।
त्यो अगाडि गाडीले कहाँ भाग्छ त्यसरी?
यो आउँदैन।
म त फेरि लक्की छु नि त।
हर सुरुमै पन्छी के
जनावर हेर्नेमा।
पन्छी बोले
चराले भाग्छन् है फेरि गाडीको आवाज। उता चाहिँ कस्तो सबै उबारीहरू रहेछ।
साइप्रसबाट कताबाट आउँछ?
चरा चकेवा। साइबेरियाबाट आउँछ।
तर साइबेरिया कि तर
जाडो महिनामा तपाईँ चितवन आउनुभयो भने खोलाभरि देख्छ त्यो चरा।
हो?
ए।
कहिले, कहिले?
जाडो महिनामा रे।
जाडो महिनामा?
तर यहाँ त आउनु जाडो महिनामा हुन्छ है,
हो नि, वास्तवमा जाडो महिनामा आउँदा बेटर हो, तर अब जतिखेर भन्छ त्यतिखेर।
होइन।
साइबेरियाबाट जाडो
टाइम लिएर आउनु।
गाडीको लक्षण हेर्नु।
ओ, अगाडि दुईवटा गाडी छ।
त्यही भएर हामीले अब हामीले हेर्न पाइने भयो, मिस्टेकली हामी
एउटा जरायो पनि हेर्नु पाए हुन्थ्यो, जरायो पनि छैन यहाँ। जरायो पनि आएन। चरा बाहेक त केही नदेख्ने भयो होला।
के चाहिँ?
हिजो हुँदा हिजो गैँडे देखा भएर कि आज।
चरा आएछ, त्यो गाडीहरू जान दिने अनि हेर।
चखेवा भन्ने चरा चाहिँ यस्तो हुन्छ।
ए यस उताबाट आउने।
लभबर्ड भन्छ यसलाई। एउटा मऱ्यो भने अर्को नि मर्छ।
ए, त्यो मैले हो, मैले
सुसाइड गर्छ। डिप्रेसनमा जाने, खाना नखाने।
हो, यो चरा।
त्यही भएर चखेवाको जोडी जस्तै भनेर त्यत्तिकै भने हो त। चखेवाको जोडी it means होइन, pure love, symbol of love.
यिनीहरू चाहिँ एउटा मरेपछि सिधै अर्को सुसाइड।
साह्रै
पीडादायी कुरा।
साह्रै त्यो नमरिकन मैले
उता देख्नु भएको छ उहाँले, खै के देख्नु?
उसको जोडी
देखाइरहनु भएको छ।
अचम्म है, लभ।
देख्नु भएको तल्लो
के चाहिँ?
हामीले अघिको हो।
त्यो चाहिँ साम्बर डियर।
ए।
त्यो चाहिँ जरायो।
डियर कहाँ छ खोइ?
जरा।
जरायो।
बसेको छ।
ऊ त्यहाँ
अलिक परबाट देख्छ होला उहाँहरू बसेको ठाउँबाट।
हल्ला नगर्नु।
ल, हल्ला नगर्नु। ए अँ, देखेँ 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 मैले देखेँ। ओ, कति ठुलो खालको रहेछ।
जरा हेरे
अँ, ऊ त्यहाँ भित्रपट्टि छ। त्यो उता अलिक पर बसेको छ। ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ यतापट्टि बसेको छ क्या।
साम्बर डियर।
त्यो अलिकति पछाडि फर्क, पछाडि चाहिँ उसको बम चाहिँ पछाडि राखेर गरेको छ।
सिधा हेर्नु त, यो सिधा रुख छ नि सानो, त्यसको उतापट्टि हेर्नु त भुइँमा।
ए गयो, उता गयो, उता गइरहेको है, उता गयो, उता गयो, गइसक्यो।
छ छ छ।
उता गइसक्यो होइन?
छ छ, त्यहाँ बसिरहेको छ। मैले चाहिँ यताबाटै देखाएको थिएँ अलिकति।
मैले अघि उतैबाट देखेँ, यहाँबाट चाहिँ देख्न पऱ्यो।
उयो सिधा रुख छ नि यो, त्यसको उतापट्टि हेर्नु।
ए ठुलो हजुर।
यो झ्याम्मले छेक्यो क्या।
यहाँ त देखेन, अलिकति अगाडि गयो भने देख्छ होला।
यो पातै पात।
अगाडि लैजानु पर्ला।
त्यो चाहिँ जरायो, 20 रुपियाँको नोटमा भएको जरायो।
20 रुपियाँको नोटमा भएको जरायो ल।
ए ल ल ल, पैसा त दुई थरी पो देखेर आज।
1020।
यसलाई पनि हालेर जानु पऱ्यो घरमा।
भयो भयो। ऊ हेर्नु त ल, तल त्यो सिधा रुखको उतापट्टि।
ए अँ, उता फर्किरहेको छ क्या।
साम्बर डियर भन्छ यसलाई चाहिँ।
अँ, उता फर्किरहेको छ क्या त्यो।
सिङ भएको भाले, सिङ नभएको पोथी।
ऊ त्यहाँ उतापट्टि फर्किरहेको छ क्या। ऊ यो दुलोबाट हेर त, ऊ त्यहाँ फर्किरहेको छ क्या त्यो। त्यो एसमा देखिरहेको छ क्या उसको।
देख्नु भएको?
हजुर, यो हजुर हजुर।
त्यसको उतापट्टि हेर्नु त, त्यसको उतापट्टि तल निहुरेर यसरी हेर्नु त।
कस्तो कलरको छ हौ, कस्तो?
अँ, काठ कलरै जस्तो खालको है। अँ, हो। पुच्छर जस्तो देखिरहेको छ त, हेर न त्यहीँ।
त्यो सुकेको पात जस्तो।
अँ, सुकेको पात जस्तो हो, ठ्याक्कै हो। म उता फर्किरहेको छ क्या।
तल निहुरेर हेर्नु त यसरी।
सुतेर बसेको छ त्यो।
त्यो जुम गरेर भिडियो जुम गर्नु।
जुममा त देख्दैन होला त यो।
भइहाल्यो दाइ, हामीले देखेनौँ, जति स्ट्रगल गऱ्यो नि।
ल ठिक छ, ठिक छ, ल 20 रुपियाँमा देख्यो ल।
भइहाल्यो, दुई चारजना देख्यो हामीले।
ऊ यहीँ बसिरहेछ क्या झन् त्यो।
अब त्यो
कत्रो छ अरे, ऊ देखिरहेको छ त।
500को नोटमा पाउने मान्छेलाई देखाइदिनु न ल।
पुरा चाहिँ।
त्यो देख्ने भनेको चाहिँ 10% हुन्छ जम्मा।
ए त्यो हामी पर्छौँ नि, त्यो हामी लक्की मान्छे हो नि।
लक्की हुन्छ भने
हामी त 5% पर्ने मान्छे हो। ल त्यो 500को नोट पनि खडा पारिदिनु है हामीलाई। साह्रै।
दुईवटा नोट त भ्याइयो है।
त्यो त फड हाम्रो
एकदम गाह्रो हुन्छ।
त्यो देख्ने मान्छे सबै
128वटा छन्।
आमामामा।
हामीलाई ठुलो साह्रो छिटो मिडियम
अब 128मा त अनि के बाघ मात्रै 120।
128मा।
सबभन्दा धेरै बाघ देखेको यहीँ नेपालमा हो, नेपाल हो कि इन्डियामा, दुइटामा एउटा हो। इन्डियामा हो बाघ।
बाघ देख्ने बित्तिकै अलिक टाढै बस्नुपर्छ।
अँ, त्यसले त फेरि भोकाको बेला त फेरि सिकार गर्छ नि।
रोकिनु रोकिनु, सबैलाई देखाइदिन्छु।
बाटोमै बसिरहेछ।
खोइ खोइ त अलिक माथि भाइ, अलिक माथि राखिदिनु यसरी हामी माथि।
रोकिनु रोकिनु, तपाईँहरू।
ए ल ल ल, अगाडि देखाउनु। ठिकै छ, 500।
बाटै छेकेर बसेको ल हेर्नु।
हिजोको दिन बाघ आएको अरे बा।
हिजो? ए यही जङ्गलमा है?
15-20 मिनट जति वेट गऱ्यो।
अँ।
अनि मात्र गएपछि मात्रै गयो। बाटो हेर त, बाटोमा बसिरहेको।
ल अब यो मोबाइलमा आज हामीले चाहिँ हाम्रो भाइले
हामी हेऱ्यो नि मोबाइलबाट।
मोबाइलमा
पक्नु पक्नु।
त्यो गएको थियो क्या त्यहाँनिर ठ्याक्कै उता।
अलिक ब्याक गर्नु त होला दाजु। अँ, ठोर।
त्यहाँभित्र गयो। अब त्यो हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
अझै अझै।
त्यो हिँडेको देखेर चाहिँ हो कि जस्तो लाग्यो।
स्पोटेड डियर होला।
पुरै भयो
गएकै देखायो क्या मैले।
त्यो त उतै गयो।
छिटो अलिकति ऊ हिँड्न दिएर थियो कि भनेर।
ए औ यता यता, ओ उता गयो, उता गयो।
ए हो हो, खै, उता उता गइसक्यो, उता गयो, उता हो, उता गयो है।
ए यता गयो, यता यता। तर साटै देखेन होला।
के हो भन्न चाहिँ
ठ्याक्कै त्यही
त्यो त्यो
सेतो सेतो थोप्ला छ हो,
सानो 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 खालको थियो।
है,
हलिरहेको
खोइ अब त्यो के रातो रातो कलर
रातो कलर छ हो।
रातो त्यसै ए
त्यो चाहिँ हक डियर, रतुवा।
भनेपछि यतातिर बाघ घुमिरह होला यिनीहरूलाई खानालाई।
हो, हुनसक्छ हुनसक्छ।
तर जे सेप भएको चाहिँ देख्यो।
सट्टै उता मैले पनि देखाएँ।
होइन, ठ्याक्कै त्यो जिउ पछाडिको भाग चाहिँ देखेँ क्या मैले।
म पनि देखेन
ठ्याक्कै पछाडि भाग चाहिँ देखेँ, के हो के हो।
के हो के हो देख्न चाहिँ देखेँ।
अब त चस्मा खोलेर हेर्नु पर्यो यार,
अँ, म त्यो चस्मा
बाघ
चस्मा लगाएर
लगाएर बसेँ,
बाघ बिना हाइटेक मलाई चाहिँ।
नदेखेर
अँध्यारोमा देख्दैन नि त त्यस्तो।
के भन्ने, कस्तो मिस भयो यार। अघि 20 रुपियाँको नोट मिस भइहाल्यो।
पाहुना यताबाट पनि देख्न सक्छ, यता गएको छ, यता गएको छ होइन, यता पनि देख्न सक्छ।
देखेछ अरे।
म त बाघको कुरा गरेर बाघै ठुलो भयो।
बाघ त ठुलै हुन्छ, ठ्याक्कै कलर चिनिहाल्छ।
नबिका राम्रो समातेर बस है।
त्यो नबिकाहरूलाई चाहिँ राम्रोसँग
नबिका कसै साइडमा राम्रो समातेर बस, चस्मा पनि समातेर बस है।
हेर कस्तो खतरा रूप।
कस्तो राम्रो वाला रहेछ।
भित्र भित्रबाट निस्किन्छ।
यो
मा छ बाघ पनि छैन त।
यता त लाइफ एन्ड स्टेबल के हो,
ढोया ढोयो छुट्टी ढोया ढोया ढोयो नस्ता पनि आँखा थियो अघि त त्यत्रो फरिया बुझेछ नि।
कहाँ गयो गयो त्यो त सर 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 गएछ क्या।
यसरी हेर्नु पर्ने रहेछ नि,
एक ग्रुप यता हेरौँ न, एक ग्रुप यता, एक ग्रुप यता, दुई ग्रुप गरौँ न। हामी यताको तपाईँलाई भन्छु, उता ग्रुप यता हेर्नु है, ठ्याक्कै यता।
यसरी निहालेर हेर्नु पर्ने रहेछ। अघि निहालेर त मैले के के भेट्छ होला।
अँ, देखिन्थ्यो होला है। उताको ग्रुपले उता हेर, छेउकोले उता हेर्नु है, हामी यता हेर्छौँ।
नबिकाले हेरिरहेको छु। ल
ग्रासल्यान्ड आयो।
एकदम ध्यान दिएर हेर्नुपर्छ।
हेर्नुपर्छ, हेर यहाँ त लुकेर बसेको छ।
काठ आयो काठ। Oh my God.
यता पानी रहेछ, पानी खान आन्छ कि बाघ। ग्रासल्यान्ड पुरै ग्रास।
काट्ने मान्छे त आफै गरिहाल्छ है।
हजुर यो
राजाको होटेल।
ए
ए अलि अगाडि
ऊ त्यो एउटा घर जस्तो छ त त्यहाँनिर।
हजुर, त्यो होटेलको।
राजाको होटेल।
अहिले राजा सिकार गर्नुहुन्छ होला है।
अहिले म त्यहाँ होटेल पुगेपछि सबै भन्नु।
ए ओके।
सिकार गर्दा उता जान्छ उता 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 हिमालतिर
यसमा चाहिँ डिनर छैन रहेछ।
हँ?
ठुलो ठुलो
छ भइहाल्छ नि, किन
यमलाई
छ बस्न परिहाल्यो।
पैसा लिने।
यता त मान्छे बस्नु हुँदो रहेछ।
ए
यता वरिपरि त केही नै हुँदैन, यहीँ मान्छे बस्नु हुँदो रहेछ नि।
उसले चाहिँ जाने क्या,
ए हेर्नलाई हो,
ल।
Historical palace.
राजा राजा सिकार गर्न आउँदाखेरि खाने ठाउँ हेर्न आउने होटेल।
चिनेन तिमीले यसमा किन? ए हजुर
यो भन्दा नि बरु
राजाको पालाको
यता आउनु।
के
त्यस्तो कम्पनी गाडीमा त्यो दुईवटा सेतो बसेको होइन, यहाँ यता फोटो खिच्नु, त्यो फोटो यो फोटो दुइटा जोड्नु कि यही गाडी भन्दा यहाँ भन न।
ल गाडी त्यो
म कोसीलाई बरु यहाँ
यस सर,
एकदम बसौँ।
नारसिंह।
सघाउन लो मसलाई।
यो चाहिँ कुन राजाको हो यो? त्यसो भए महेन्द्र।
महेन्द्र।
ए
सँगै आउनु है, ग्रुप नछुटाउनु।
ठिक छ, ठिक छ, खसेर ठिक छ।
ल आउनु आउनु सँगै।
डाइपर भयो नि त, बाक्लो छ नि त।
ऊ जाने पछाडि लाउने,
लिने अप्ठ्यारो हुन्छ नि, ताना लाग्छ।
कहिले को प्यारो लाग्छ, कहिले को प्यारो लाग्छ।
म त
डाइपर झरे जस्तो भयो होला उसलाई।
बोक्नु सक्दिनँ, चप्पल चुट्टेला भनेर क्या उ गरेर हल्का मात्रै हिँड्छ।
ल राजाको होटेल त हेर्नु त दाइ।
वा खडल भएछ
कस्तो खाले है?
यहाँ बसेर चट्ट खाएर हिँड्यो होला है।
महेन्द्रको अरे।
महेन्द्र सम्झ आयो होला, त्यस ज्ञानेन्द्र त त्यो पनि आयो होला आउनु त है।
ए, बच्चा अलि बच्चा बच्चै बेला होला।
ओहो ल, यस्तो ठाउँ ल, ए पुरै
किचन साइड जस्तो छ त्यो।
त्यसो गर्ने
सबैजना आउन दिनु अनि भन्छु सबलाई एकैचोटि।
यो चाहिँ
साँच्चीकै हो। हजुर। सबैजना आउनु, एकैचोटि भन्नु।
बाह्रसिँगेहरू होइन,
होइन होइन, बाह्रसिँगे यहाँ पौडेल नेसनल पार्कमा। अब यता। यो चाहिँ राजाको होटेल, पहिलाको 100 वर्ष अगाडि बनाएको महेन्द्र राजाको। यहाँ चाहिँ विदेशी पाहुनाहरू लिएर सिकार खेल्न जान्थ्यो हन्टिङको लागि, यो ठाउँबाट चाहिँ हात्ती चढेर। अनि यो चाहिँ डाइनिङ हल, यो चाहिँ बार्बिक्यू बनाउने ठाउँ, सिकार गरेर लिएर आएर बार्बिक्यू बनाउने, खाने, अनि छालाहरू चाहिँ घरमा सजाउने, भित्तामा टाँसेर।
यताभित्र चाहिँ के छ?
अनि यो चाहिँ गैडा वाइल्ड लाइफ क्याम्प होटेलको नामले। अनि त्यहाँ गैडा निस्केको
त्यो गैडा हिजो देखाएको होला त्यसले। त्यो गैडा हिजो देखाएको मैले। त्यो गैडा फोहोर।
हल्ला नगरिकन आउनुहोस् रे ल।
उहाँको पछि पछि जानु है, म लास्टमा आउँछु। हल्ला नगरिकन जानु है।
मामले पुग्न गाह्रो हुन्छ।
म बोकिरहेको छु त। पानी छ है, पानी भएको।
ल, म फोन गर्छु, एकछिनमा पठाउँछु है।
ए ऊ त्यहाँ रहेछ। पर छ।
पानीमा।
यता।
हो त, जे जे अगाडि छ सब उडाइदिन्छ।
म त हतारको रुखमा चढिहाल्छु साथीहरू।
माथि फेरि चितुवा बसेर होला नि त। भिड खिच्न पऱ्यो नि त्यस पछाडिबाट।
गैँडाले चाहिँ यसरी कलरफुल कपडाहरू चाहिँ चाँडै नै देख्छ कि।
ए।
रातो, सेतो।
ल त्यसो नभन्नु तपाईँ, सेतै छु म त।
मेरो त लुकाउनु पर्ने छ।
तपाईँको त बाघको जस्तो डराउँछ।
यस, यहीँ छु।
मिलाइसक्यो, मामुले मिलाइदिइसक्यो।
हिजो देखेँ हामीले, यही हो क्या है? यता बोटिङ गरेर नि त्यो।
नारायणीमा त खोला साइडमै थियो।
ढुङ्गा बच्चा जस्तो लागिरहेको। ए,
होइन, चलिरहेको छ अहिले।
ढुङ्गा जस्तो लागिरहेको।
ढुङ्गा।
यो उहाँहरू एकछिन बहिनी।
होइन, खिचिदिउँ न, के हुँदैन होला।
तपाईँहरू एकछिन यता, एकछिन यता। त्यो गैँडा र यो मान्छे गैँडा।
मान्छे गैँडा र रियल गैँडा भने?
रियल गैँडा हो। खाने नि है।
बामा हेर नि, पहिले गएको भागे।